आज हामी कुरा गर्नेछौँ पिभोटी सफ्टवेयरको बारेमा, PIVOT सफ्टवेयरको बारेमा नेपालीमा। साथीभाइहरू, यो सफ्टवेयरबाट कसरी पैसा कमाउने, कसरी हामीले यसबाट ब्याङ्कमा ट्रान्सफर गर्ने भन्ने बारेमा मैले सिकाउँसम्म हेरिदिनुहोला। साथीभाइहरू, तपाईँ यो भिडियो नयाँ हेर्नुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइबर गरिदिनुहोस् र साथ दिनुहोस् र सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आज हामी सिक्नेछौँ यसबाट कसरी काम गर्ने। साथीभाइहरू, तपाईँले जस्तै यसलाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा तल लिङ्क राखिदिएको छु, त्यहाँनिर तपाईँले क्लिक गरेर डाइरेक्ट गुगलबाट जोइन गर्नुहोला। जोइन गर्दा गुगलबाट जोइन गर्न सक्नुहुन्छ। मैले पहिला जोइनिङ गर्ने भिडियो पनि हालिसकेको छु, त्यसको पनि लिङ्क डिस्क्रिप्सनमा तल दिनेछु, क्लिक गरेर तपाईँले त्यहाँबाट जोइन गर्नुहोला। यसमा हामीले जोइन गरिसकेपछि हामीले यसमा कसरी काम गर्ने, जोइन भइसकेका छौँ भने त्यसमा नि हामीले कसरी काम गर्ने भन्ने सिकाउन गइरहेको छु। जस्तै मैले तपाईँलाई देखाइरहेको छु, यहाँ चाहिँ मेरो आफ्नो मैले उसको फोटो राखेको छु। यहाँनिर मैले 200 पावर पोइन्ट प्राप्त गरेको छु। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिरबाट यसले 10 लाख मतलब पिभिटी यसले बाँडिदिन्छ। र मैले इन्भाइट फ्रेन्ड गरेँ भने, अनि एउटा कुरा बताउन साथीहरूलाई जरुरी छ, किन भन्दाखेरि यहाँबाट पनि तपाईँले कमाउनुहोस् र मैले पनि तपाईँलाई कमाउन सिकाउनेछु। इन्भाइट फ्रेन्डमा क्लिक गर्नु भने 10,000 पावर, जस्तै तपाईँ नयाँ जोइन हुनुभएको छ भने तपाईँले जोइन हुँदाखेरि 10,000 पावरहरू यहाँबाट आउँछ। र तपाईँले जति साथीहरू रिफ्रेस गर्नुहुन्छ अथवा साथीलाई जोइन गर्न भन्नुहुन्छ, अनि जति तपाईँसँग जोइन गर्छन् उहाँबाट पनि तपाईँको अर्निङ भइरहन्छ। र तपाईँले छिटो छिटो आफ्नो कोइनहरू बनाएर अथवा त्यहाँ पावर जम्मा गरेर पिभोटी पावर जम्मा गरेर तपाईँले बिटकोइनमा ट्रान्सफर गर्न सक्नुहुन्छ। बिटकोइनबाट तपाईँले कोइन बेसको अकाउन्ट बनाउनु पर्ने हुन्छ। कोइन बेसको अकाउन्ट बनाइसकेपछि कोइन बेसबाट तपाईँले डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो बिटकोइन नेपालमा इलिगल हो, नेपालमा बिटकोइन युज गर्न पाइँदैन। त्यही भएर बिटकोइन हामीले डाइरेक्ट वालेट बनाउन सक्दैनौँ र हामीले के गर्नुपर्ने हुन्छ भने कुनै सफ्टवेयरको सहायता लिनुपर्ने हुन्छ। कुनै सफ्टवेयरको सहायताको लिइसकेपछि त्यहाँभित्र बिटकोइन हुन्छ, हामीले त्यो बिटकोइनको एड्रेसलाई कपी गरेर लगेर यहाँनिर हालेर बिटकोइनमा ल्याइन्छ। बिटकोइनबाट हामीले कोइन बेसमा ल्याइन्छ, कोइन बेसबाट हामीले ब्याङ्कमा ट्रान्सफर गर्न सजिलै सकिन्छ। जस्तै म साथीभाइहरूलाई देखाउन गइरहेको छु, यहाँनिर वालेट हेर्न सक्नुहुन्छ। वालेटमा मैले 193 पिभिटी मैले बनाइसकेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर पिभिटी 1000को 62 पैसा डलर हुन्छ, 1.15 छ भने होइन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेरो बिटिसी चाहिँ 8414 पोइन्ट छ। मेरो एक बिटिसी भएको छैन, यसमा मेरो जम्मा 53 पैसा डलर भएको छ। पिभिटी यो अर्कै हो अनि यो बिटिसी अर्कै हो। यहाँबाट तपाईँले बिटकोइनमा ट्रान्सफर गर्न सक्नुहुन्छ। बिटिसी भनेको बिटकोइन, यो बिटकोइन कसैको हातमा नि हुँदैन, त्यही भएर म यहाँ हेर्न सक्नुहुन्छ मेरो पिभिटी ब्यालेन्स चाहिँ 193 छ। पहिला के थियो भने तपाईँको यहाँबाट हेर्दाखेरि तपाईँले गर्न सक्नुहुन्थ्यो, सिर्फ तपाईँले के थियो पहिला 2000 मात्रै थियो, अहिले 4000 गरिदिएको छ। किन भन्दाखेरि धेरैभन्दा धेरै यसले अफर दिइरहेछ। हर दिन तपाईँको बोनस यसले बाँडिरहेको हुन्छ। तपाईँको बोनस मैले बोनस पनि देखाउन सक्छु तपाईँहरूलाई। यहाँनिर यसले बोनस चाहिँ पठाइरहेको हुन्छ। जस्तै तपाईँले यहाँ बोनस पनि यहाँ रिसिभ गर्न सक्नुहुन्छ, कति बोनस रिसिभ गर्नुभयो, के गर्नुभयो, सबै यहाँनिर हामीले हेर्न मिल्छ। हेर्न सक्नुहुन्छ मैले रिसिभ पिभिटी बोनस गरेको, मैले हिजो 39 and 96 यति जम्मा गरेको थिएँ होइन। अनि मैले तलतिर 39 गरेको थिएँ। यस्तै हेर्नुहोस्, यो हर दिन बोनस दिइरहन्छ। यहाँनिर तपाईँले जहिले पनि बेलुका नेपालको 8-9 बजीतिर तपाईँले खोलेर यसलाई हेर्नुपर्ने हुन्छ। यसमा तपाईँको धेरै मिहिनेत गर्नु केही गर्नु पर्दैन, यसलाई जतासुकै एप खोलेको खोले चलाउनु पर्दैन। तपाईँले के गर्नुपर्ने हुन्छ भने यसलाई तपाईँले यहाँनिर जानुहोस्, यता यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेपछि यहाँ तपाईँको कोही छन् साथीहरू भने यसलाई यसरी क्लिक गर्नुहोस्। सकेसम्म नेपालकै मान्छेलाई गर्नु, नेपाली नामहरूमाथि सर्च गरेर गर्नु। यहाँनिर गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ गेट रिड पावर भनेको छ। यहाँनिर क्लिक गरिदिनु भयो भने अहिले देखाउँछ तपाईँको 100 पावर आयो, यसरी आउँछ। र तपाईँले फेरि ब्याक जानुहोस् र तपाईँलाई कमेन्ट गर्ने इच्छा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले केही गर्न चाहनुहुन्छ भने फेरि तपाईँले अर्को हेर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेपछि यस्तो तरिकाको छ है, यस्तो तरिकाको छ। यहाँनिर तपाईँले यहाँ पनि गेट रिड पावर गर्न सक्नुहुन्छ। यदि तपाईँले सेयर फर पावर गर्नुभयो भने त्यहाँबाट पनि तपाईँलाई अरू बढी कोइन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यो फोटो मन पर्यो जस्तै भने यहाँनिर एरो छ, यहाँनिर यसलाई क्लिक गरिदिनु भयो भने डाउनलोड पनि हुन्छ। तपाईँले चाहेको फोटो, राम्रो सिनहरू होइन, यस्तो यस्तो राम्रो सिनहरू यहाँ हुन्छ होइन।
त्यसले चाहिँ आफ्नो पावर पाउनको लागि एकदम राम्रो राम्रो फोटोहरू यसमा अपलोड गरिरहेका हुन्छन्। तपाईँले यहाँनिर गएपछि डाउनलोड देख्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भइसक्यो। अब मैले ब्याक गरेँ र यहाँनिर तपाईँले अरू त्यस्तै गरी गरी तपाईँले अरू पावर पनि मोर अझै अरू पनि पावर जम्मा गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अरू अरू त माथि साथै जानु, यहाँनिर पनि यिनीहरूले यस्तै घरहरू हालेका छन्, यस्तै हालेका छन्, तपाईँले यहाँनिर पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँनिर यो स्टार भएको ठाउँमा यहाँनिर पनि तपाईँले आफूले च्यानललाई दिने सब्सक्राइबर गर्नुभयो भने यहाँनिर मतलब लाइक गर्नुभयो भने यहाँनिर पनि तपाईँले जस्तै पिभोटी वालेट भनेको छ होइन, यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर पनि त्यस्तै गरेर तपाईँले पावर प्राप्त गर्न सक्नुहुन्छ। यसलाई माथि सारिदिनु। यहाँ पोस्ट गरेका चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। उनीहरूलाई सकेसम्म नेपालको मान्छेलाई फलो गर्नु, यहाँनिर फलो लेखेको हुन्छ सेक्स गर्ल भने यस्ता यस्ता कुराहरू नलेख्नु यहाँ होइन, तपाईँले लेख्ने यो ब्यान्ड हुन्छ। र तपाईँले सकेसम्म एउटै मोबाइलमा एउटै आइडी प्रयोग गर्नु, दुईवटा आइडी प्रयोग नगर्नु, किन भन्दाखेरि दुईवटा आइडी प्रयोग गर्न इलिगल छ, प्रयोग गर्न पाइँदैन। एउटा मोबाइलमा एउटा एप मात्रै युज गर्नु, फेसबुक जस्तो होइन। यिनीहरू एपहरू एकदम चलिरहेको एप हुन्। यो चाइनाको एप हो, एकदम राम्रो एप छ। यसबाट धेरै साथीहरूले पैसा पनि कमाइसक्नु भएको छ नेपाली साथीभाइहरूले। र मलाई जोइन गर्नुहोस् र तपाईँले चलाउनुहुन्छ युट्युबमा नि भिडियो बनाएर हाल्नुहोस् र यसबाट पनि पैसा कमाउन सकिन्छ भनेर उहाँले मलाई सिकाउनु भएको थियो। र मैले उहाँले जति त्यति राम्रो भिडियो त बनाएर हालेको छैन, उहाँको भिडियो छ, उहाँको भिडियो पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँले त्यहाँनिर क्लिक गर्नुहोला। किन भन्दाखेरि उहाँले मेरो भिडियो राखिदिनुहुन्छ र सब्सक्राइबर मेरो बढिरहेका छन् भने मैले उहाँको पनि मेरो भिडियोको तलपट्टि राखिदिन्छु। र यसमा यसै गरेर गेट पावर हेर्ने हो। र यसमा गएर तपाईँले केही पोस्ट गर्नु छ भने यस्तै ब्याक जानु होइन, यहाँनिर होममा यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यस्तो आउँछ होइन। यहाँनिर यतैतिर जानुभयो भने यहाँनिर माथि पेनहरू हुन्छ, यहाँ पेनको एरो छ भने मैले एउटा पोस्ट गरेर देखाउँछु। अब जस्तै यहाँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। अब कुनै पनि hello how are you friend भनेर लेख्न सक्नुहुन्छ। अब यहाँनिर गएर तपाईँले यस्तै गरेर यहाँ आफूले पोस्ट गरेर इमेजहरू पनि राख्न सक्नुहुन्छ, इमेजहरू राख्न सक्नुहुन्छ धेरै कुराहरू। Hello how are you my friend, अहिले क्याच गरेन के हो। Hello how are you my friend, what you do now, यस्तो आयो होइन, यस्तो लेखेको आयो। अब यसलाई चाहिँ पज गरौँ अनि यहाँनिर गएर फोटो कुनै चोइस गरौँ। यहाँ मेरो ग्यालेरीमा भएको फोटोहरू होइन, कुनै नेपालको फोटोहरू, दसैँको फोटोहरू, अझ कुनै पनि फोटो हुन्छ, तपाईँको आफ्नो फोटोहरू यहाँ राख्न सक्नुहुन्छ। र यहाँनिर गएर राख्नुहोस्, आफ्नो फोटो राख्नुहोस् होइन। खुल्न गइरहेको छ, मैले त्यहाँ डाउनलोड गरेको थिएँ, तिनी फोटोहरू आइरहेका छन् होइन। जस्तै मैले आएको छ, मैले यो खानाको बारेमा राखिदिन्छु होइन, मैले राखिदिन्छु। यहाँनिर क्लिक गरेँ, यहाँनिर फिनिस छ, फिनिस 9वटा फोटोसम्म हाल्न पाइन्छ। Hello how are you my friend, मैले अब यहाँ के लेखिदिन्छु, this is today my food, यसलाई पोस्ट गरौँ अनि यहाँ गएर पोस्ट गरौँ। हेर्नुहोस् पोस्ट now close भनेको छ, पोस्ट नाउमा क्लिक गरिदिउँ। यहाँ लोडिङ भइरहेको छ, यहाँनिर लोडिङ भइरहेको छ। मेरो नेट अलि स्लो भएर यसले टाइम लिइरहेको छ। पोस्ट भयो। Hello how are you my friend, what you do now, this is today my food. मैले यस्तो प्रकारको यहाँ लेखेर हालेँ। यहाँ मैले रेस्टुरेन्टमा काम गर्नेको हो। अब किन भन्दा मलाई धेरै मेरो साथीहरू धेरै छन् होइन, मलाई अलि भर्खरै धेरै फलोवरहरू आउन सक्छ। मेरो कति छन् भने 208 छन् फलोवरहरू होइन। अब मैले फलो गरेको 208, 206 जनाले मलाई फलो गरेका छन्। किन भन्दा मैले आफ्नो वाइफको फोटो राखेको छु, त्यही भएर तपाईँले पनि आफ्नो कोही आफ्नो वाइफको वा दिदीबहिनीको कसैको फोटो राख्नुभयो भने त्यहाँबाट धेरै तपाईँलाई फलो मिल्छन्। र तपाईँले पोस्ट गरेकोमा तपाईँको त्यहाँ पोस्ट गरेकोमा उनीहरूले हेऱ्यो भने त्यहाँनिर तपाईँलाई धेरै मिल्छ। जस्तै यहाँ आफूले पोस्ट गरेको नि हेर्न सकिन्छ। यहाँनिरबाट हेर्नुहोस्, यहाँनिर पोस्ट गरेको अब 208ले फलो गरेछन्, फलो 206ले अब फलो गऱ्यो भने तपाईँले अब यहाँ पोस्ट जति गर्दै जानुहुन्छ उति। यहाँ मैले यहाँ अस्ति मनोकामनाको हालेको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कति पावर आएको छ, 1.4K लेखाएको छ होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर पावर आउँछ 1.5। मैले यो दसैँको भेडाहरूको हालेको थिएँ 1.9। अनि हेर्नुहोस् यहाँ यस्तै यस्तै तपाईँले आफूले पोस्ट गर्न सक्नुहुन्छ। 950जना पावर उनीहरूले मसँग लिए। यस्तै गरेर पावर जति उनीहरूले लिए पनि यदि मैले एक दिनमा 2000 पावर मैले प्राप्त गरेँ भने जस्तै यहाँ 2000 पावर आएको छ हेर्नु, यी एक दिनमा 2000 पावर मैले यहाँ हासिल गरेँ भने फलोइङबाट 2000जनाले मलाई त्यहाँबाट फलो गेट पावर गरे भने मलाई पनि त्यसबाट 10% मलाई उसले कमिसन दिने गर्छ। र सबभन्दा पहिला के छ, फलोइङ बढाउने हो। तपाईँले नेपालकै मान्छेलाई फलो बढाउनुहोस्, इन्डियाको मान्छेलाई बढाउनुहोस्, अरू देशको मान्छेलाई चाहिँ नबढाउनु होइन। किन भन्दा अरू मान्छेहरूले त्यति गर्दैनन्, त्यति हेर्दैनन्। खासै यो चाहिँ नेपालको हेर्दाखेरि ओहो नेपालको मान्छे रहेछ यस्तो उस्तो भन्ने हुन्छ होइन। र यसबाट पैसा कमाइन्छ। यसबाट अब चाहिँ तपाईँलाई ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने होला होइन। यस्तो पिओटी यहाँनिर वालेट छ, वालेटमा क्लिक गर्नुहोस्। वालेटमा क्लिक गरेपछि बिटकोइनमा क्लिक गर्नुहोस्। बिटकोइनमा क्लिक गरेपछि यहाँनिर वालेट छ, यहाँनिर वालेटमा क्लिक गर्नुहोस् होइन। यहाँनिर वालेटमा क्लिक गरेपछि के भने 0001 BTC भए मात्रै ट्रान्सफर गर्न मिल्छ। मेरो किन भन्दा 001 BTC transfer छैन, हेर्न सक्नुहुन्छ 001 छैन, अझ मेरो त धेरै टाढा छ। 001 हुनु पऱ्यो, दुईवटा जिरो र वान भएपछि मात्र मैले यहाँनिर BTC को मैले यहाँ बिटकोइनको कोइन बेसबाट बिटकोइन बनाउँछु। बिटकोइनबाट यहाँ ल्याएर मैले पेस्ट गर्नेछु। पेस्ट गरेर मैले यहाँ सबमिट गरेपछि बिटकोइनमा पैसा जानेछ। र साथीभाइहरूले यो भिडियो हेरेर कस्तो लाग्यो, लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। र तपाईँले अरू जानकारी लिन चाहनुहुन्छ भने बिटकोइन कसरी बनाउने भनेर सोचिरहनु भएको छ भने, आतिरहनु भएको छ भने युट्युबमा गएर सर्च गर्नुहोस्, how to create new bitcoin account in Nepal भनेर सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँले त्यहाँबाट पनि सबै कुराहरू जानकारी हासिल गर्न पाउनुहुनेछ। हस्, धन्यवाद, thank you.